सदर चिडियाखानामा 6वटा बाघहरू छन्। तीमध्ये महानगरपालिकाले महाराजा नामको बाघको चाहिँ अभिभावकत्व ग्रहण गर्नुभएको छ। आज थप त्यही कार्यक्रमको निरन्तरताको लागि बाघको अभिभावकत्व ग्रहण गर्ने कार्यक्रम समेत छ ब्यानरमा उल्लेख भएअनुसार, र त्यसको लागि म फेरि पुनः चेक हस्तान्तरण गरी यो बाघको चाहिँ अभिभावकत्व ग्रहण गर्ने कार्यक्रम प्रयोजनको लागि उहाँहरूले अभिभावकत्व ग्रहण गर्दै रु 15 लाख रुपियाँ विगतको वर्षमा पनि उपलब्ध गराउनु भएको थियो र आगामी वर्षमा यो महाराजा नामको बाघको अभिभावकत्व ग्रहण गर्नुभएको छ। त्यसको लागि हामी सदर चिडियाखाना परिवारको तर्फबाट महानगरप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र ललितपुर महानगरपालिकाले विशेष गरेर हाम्रो मेयरज्यूले समग्रमा भन्दा बाघको मात्रै अभिभावकत्व।
खुसी यस अर्थमा कि ललितपुर महानगरपालिकाबाट ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनज्यूले प्रतिबद्धता व्यक्त गरे अनुसार दुईवटा कुराहरू एकसाथ हाम्रो यस सदर चिडियाखानालाई हस्तान्तरण गर्नुभएको छ। उहाँले गएको 5-6 महिना अगाडि यो सदर चिडियाखाना जूको भ्रमणको अवसरमा यहाँ भ्रमणमा आउने सम्पूर्ण पाका बुबा आमाहरूको लागि एउटा जू अवलोकनको लागि सहज होस् भन्ने उद्देश्यबाट प्रेरित भएर हामीलाई एउटा गल्फ कार्ट हस्तान्तरण गर्ने र त्यो गल्फ कार्ट चाहिँ इलेक्ट्रिक हुने भन्ने उहाँको जुन एउटा घोषणा गर्नुभएको थियो, प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, त्यो आज हामीले प्राप्त गरेका छौँ विद्युतीय गल्फ कार्ट। यसमा सम्पूर्ण सहयोग ललितपुर महानगरपालिकाबाट भएको छ र म यसका लागि सबैभन्दा पहिले राष्ट्रिय प्रकृति संरक्षण कोषको तर्फबाट ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनज्यू र समग्र ललितपुर महानगरपालिकालाई म कोषको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेयर साहबबाट अर्को अत्यन्तै महत्त्वपूर्ण कार्य सम्पन्न भएको छ। बाघको अभिभावकत्व उहाँले गएको वर्षदेखि बाघको अभिभावकत्व ग्रहण गरेर हामीलाई एउटा उत्साह दिने काम गर्नुभएको छ र त्यसअनुसार जूमा भएका जनावरहरूमा सबैभन्दा बढी खाना खाने र महँगो पर्ने जनावर कुन छ भनेर उहाँले सोधिकन यो बाघ हो र यो बाघको लागि सम्पूर्ण एउटा बाघको सम्पूर्ण खर्च चाहिँ ललितपुर महानगरपालिकाले बेहोर्छ भन्नुभएको थियो उहाँले। त्यसअनुसार त्यो प्रतिबद्धता व्यक्त गर्दै उहाँले आज हामीलाई रु 15 लाखको चेक हस्तान्तरण गर्नुभएको छ। यसका लागि पनि म मेयर साहबलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा 77 साल फागुन 19 गते यो जूको इतिहासमा अत्यन्तै महत्त्वको दिन। हामीले तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट यो जूमा एउटा महत्त्वपूर्ण कार्यक्रम लन्च गरेका थियौँ। त्यो भनेको के हो भने एडप्ट एन एनिमल, वन्यजन्तुहरूको अभिभावकत्व ग्रहण गरौँ भन्ने कार्यक्रम हामीले लन्च गरेका थियौँ। त्यो कार्यक्रम जू बन्द भएको अवस्थामा पनि सञ्चालन गर्न सकियोस् र कुनै पनि हामीलाई असहयोग नहोस् भन्ने उद्देश्यबाट प्रेरित भएर त्यो कार्यक्रम हामीले यहाँ घोषणा गरेका थियौँ र वास्तवमा त्यो कार्यक्रमको सम्पूर्ण डिजाइन नै, त्यसको परिकल्पना नै मेयर साहबको सहयोगबाट सुरु गरेका थियौँ। जति बेला कोभिड-19 को महामारीको बेला जूमा कुनै पनि भिजिटर्स आउन सक्ने अवस्था थिएन, हामीसँग झन्डै 1000भन्दा बढी विभिन्न किसिमका वन्यजन्तु र पशु पक्षीहरूलाई खाना खुवाउनु पर्ने त्यसको एउटा दायित्व राष्ट्रिय प्रकृति संरक्षण कोषसँग थियो र ललितपुरका यो जू बन्द रहेको अवस्थामा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनज्यूबाट एकदमै उत्साहपूर्वक हामी कहाँ आउनुभएर त्यो बेला त्यो बन्दको कठिन समयमा पनि आएर उहाँले यो जूलाई रु 10 लाख सहयोग गर्नुभएको थियो। वास्तवमा त्यो सहयोग नै यो एडप्ट एन एनिमल क्याम्पेनको एउटा प्रारम्भ बिन्दु थियो, प्रारम्भ त्यहीबाट भएको थियो। त्यस अर्थमा जूमा हामीले जुन कार्यक्रम लन्च गऱ्यौँ एडप्ट एन एनिमल, वन्यजन्तुको अभिभावकत्व ग्रहण गरौँ भन्ने अभियान, त्यसको सम्पूर्ण श्रेय म ललितपुरका मेयर साहबलाई दिन चाहन्छु। उहाँले यो ललितपुरको गहनाका रूपमा रहेको यो जू र यो जूमा भएका जति पनि जनावरहरू छन् त्यो जनावरहरूको सम्पूर्ण अभिभावकको एउटा भूमिका निर्वाह गरिदिनु भएको छ। उहाँलाई त मैले जति धेरै धन्यवाद दिँदा पनि, कृतज्ञता व्यक्त गर्दा पनि कमी नै हुन्छ भन्ने लाग्छ मलाई। तर म उहाँलाई फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, म उहाँको अभिनन्दन गर्न चाहन्छु, म उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो सम्पूर्ण सहयोगको लागि। र त्यो सँगसँगै उहाँले आज यो जुन यो जूमा आउने पाका उमेरका बुढाबुढीहरूको लागि भनेर जुन गल्फ कार्ड हामीलाई हस्तान्तरण गर्नुभएको छ, हामी औधी खुसी छौँ। र उहाँले एउटा के पनि प्रुफ गर्नुभएको छ भने उहाँको एउटा संरक्षणप्रतिको प्रतिबद्धता सँगसँगै बोलेको कुरा जसरी पनि पुर्याउनुपर्छ भन्ने प्रतिबद्धता पनि हो। उहाँले व्यक्त गर्नुभएको एउटा भावना अथवा सहयोगी मनको कारणले आज हामी यो एउटा यो जूभित्र भ्रमणमा आउने बुढाबुढीहरूको लागि सहज होस् भन्ने उद्देश्यबाट हामी त्यो एउटा चाहिँ उद्देश्य पुरा भएको दिनको रूपमा मैले यसलाई लिएको छु। र हामीले छोटो रूपमा यो कार्यक्रम अर्गनाइज गऱ्यौँ र अब केही क्षणपछि पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यू पनि आउँदै हुनुहुन्छ। अलिकति ढिलो हुन गयो, म क्षमा चाहन्छु आयोजकको तर्फबाट। र हामी एउटा केही कार्यक्रमहरू कन्टिन्यू भइरहेको छ र म यहाँहरू सबैलाई कार्यक्रममा सहभागी भइदिनु भयो र विशेष गरी ललितपुर महानगरपालिकाका सम्पूर्ण मेयर लगायतका सम्पूर्ण पदाधिकारीज्यूहरू, सुरक्षाकर्मीहरू र वन तथा वातावरण मन्त्रालयका सरहरू हुनुहुन्छ। म यहाँहरू सबैजनालाई पुनः एकपटक हृदयदेखि नै आभार व्यक्त गर्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
म गर्छु भनेर मैले प्रतिबद्धता जाहेर गरेका कुराहरू हुन्, जुन कुरा अब आजको मितिले यो गल्फ कार्ड हस्तान्तरण पश्चात टुङ्गियो, सिद्धियो। अब मैले बोलेको कुराहरू कुनै पनि बाँकी छैन। तसर्थ सबै मैले बोलेको कुरा चाहिँ सबै पूर्णता प्राप्त गर्यो। एउटा कुरा चाहिँ मैले यसको एउटा प्रस्थान बिन्दुको रूपमा म मेयर भइसकेपछि एकचोटि राति लगभग 11:30, लगभग 12 बजे होला, म एउटा काम विशेषले घर पुग्न ढिला भएको थिएँ। आउँदै गर्दा यो जुन चौर छ त्यो चौरमा चाहिँ कुनै एउटा कलेजको फेयरवेल कार्यक्रम रहेछ, धुमधामका साथ कन्सर्ट बजाइरहेको थियो। ए यत्रो यत्रो स्वरले बाजा बजाइरहेर नाचिरहेको थियो। अनि मैले भन्न थालेँ, ए बाबा यो त यहाँको सारा मान्छेले डिस्टर्ब भयो, त्यसमाथि भित्रको बाघ भालु चितुवाले त सुत्नै सकेन होला नि त, यो त महा डिस्टर्ब भयो, तसर्थ यो रोक्छु भनेर इमिडिएटली मैले त्यो सूचना जारी गरिदिएँ। अब उपरान्त यहाँ चाहिँ त्यस्तो बाजा बजाना, गीत बजाना केही पनि गर्नु पाइँदैन भने त्यो पनि राम्रोसँग अगाडि बढिरहेको छ। अब यो सदर चिडियाखाना ललितपुर महानगरपालिकाको यो वडा नम्बर 4 मा रहनु भनेको वास्तवमा महानगरको लागि भगवान्ले चाहिँ वरदान दिए बराबर। तसर्थ यसको देखभाल गर्नु, यसलाई चाहिँ राम्रो पार्नु महानगरको एउटा कर्तव्य हो। त्यो कर्तव्य निभाउनुको निमित्त ललितपुर महानगरपालिका कहिले पनि चुक्दैन। तसर्थ म यहाँ गुरुङ सरलाई पनि म अनुरोध गर्न चाहन्छु, यो चिडियाघरभित्रको अन्य सुधार गर्नुपर्ने कुनै गुन्जाइसका कुराहरू छन् भने तपाईँ आउनुहोस्, म चाहिँ महानगरपालिकामा रातो कार्पेट बिछ्याएर तपाईँलाई स्वागत गर्छु। र यहाँहरूलाई थाहा होला, यहाँ भित्र चाहिँ एउटा ठुलो पोखरी छ। त्यो पोखरी भनेको चाहिँ एकदमै राम्रो, अति व्यवस्थित र त्यही पोखरीको कारणले गर्दाखेरि योभन्दा पश्चिमतर्फ वडा नम्बर 3 र 4 मा रहेको दुईटा ढुङ्गे धाराहरू छन्, इकुहिटी र हिकुहिटी। यो दुईटै ढुङ्गे धारामा चाहिँ तिनवटा तिनवटा धाराहरू छन्। त्यहाँ चाहिँ अविरल पानी प्रवाह भइरहेको छ, कहिले पनि रोकिएको छैन। यसको मुहान भनेको यही पोखरी। यो पोखरी मुहान भएको कारणले यो दुईटा ढुङ्गे धारा एकदमै राम्रोसँग चलिरहेको छ। तसर्थ यसलाई पनि हामीले बचाउनुपर्छ, यसलाई पनि हामीले केही न केही गर्नुपर्छ भन्ने चाहिँ नगरपालिकाको महानगरको ठम्याइरहेको छ। तर के गर्दाखेरि राम्रो हुन्छ भन्नेतर्फ चाहिँ हामी लाग्छौँ भन्ने कुरा पनि मैले यहाँहरू समक्ष थप एउटा कार्य बोझ चाहिँ मैले यहाँहरू समक्ष बोकेको जानकारी गराएँ। यो भन्दै गर्दा यहाँलाई थाहा होला कि लगनखेलमा सप्तपाताल पोखरी छ, त्यो सँगै त्यसको चाहिँ लगभग 15 रोपनी जग्गा छ। त्यो सँगै हामीले राजदलसँग सम्झौता गरेर लगभग 30 रोपनी जग्गा हामीले लिएका छौँ। त्यो दुईटै जोड्दाखेरि 45 रोपनी जग्गा हुन आउँछ र त्यो 45 रोपनी जग्गामा चाहिँ हामीले चाहिँ green and blue fusion project चलाउने भनेर, अर्थात् त्यहाँ चाहिँ हरियाली र पानी जन्ने प्रोजेक्ट सञ्चालन गर्ने भनेर हामीले काम थालिनी गरिसक्यौँ। र त्यसको पहिलो चरणको काम भनेको जसरी यो बाहिर रहेको जावलाखेल फुटबल ग्राउन्डमा चाहिँ हामीले हरियाली बार लगायौँ, त्यसलाई चाहिँ हामीले ट्रान्सप्यारेन्ट ग्रिन फेन्स भन्छौँ। यताको मान्छेले उता देख्ने, उताको मान्छेले यता देख्ने। बस यो प्रोजेक्ट हामीले आजभन्दा 3 वर्ष, लगभग 3.5 वर्ष अगाडि हामीले 3टा यस्तो प्रोजेक्ट हामीले गऱ्यौँ र यो सबैले मन परायो। तसर्थ हामीले यही ग्रिन एन्ड ब्लू यो ट्रान्सप्यारेन्ट ग्रिन फेन्स प्रोजेक्ट चाहिँ हामीले त्यो 45 रोपनी जग्गामा चाहिँ लगाउने योजना अन्तर्गत काम तमाम भइसकेको छ, नम्बर 1। अब दोस्रो कुरा चाहिँ त्यहाँ हामी अब पोखरी खन्दैछौँ। पोखरी खन्ने सन्दर्भमा टेन्डर भयो, ठेकदार साहब पनि मनोनित भयो। मलाई जहाँसम्म लाग्छ हिजोदेखि काम पनि सुरु गर्यो होला। दोस्रो कुरा। अब तेस्रो कुरा चाहिँ के त भनेदेखि त्यहाँ चाहिँ लगभग 45 रोपनी क्षेत्रफलभित्रको, हुन त सबै पोखरी होइन, त्यो भित्रको चाहिँ जग्गामा हामीले आधीभन्दा बढी पानी राख्ने र आधीभन्दा कममा चाहिँ हरियाली व्यवस्थापन गर्ने योजना अन्तर्गत हामीले चाहिँ काम सुरु गरिसकेको सन्दर्भ छ। र यसको निमित्त हामीले त्यो सप्तपाताल पोखरीदेखि दक्षिणतर्फ 14.2 किलोमिटरमा टिका भैरव छ, त्यहाँबाट राजकुलो, हामी सानो सानो छँदाखेरि त्यो राजकुलो यहाँ आउँथ्यो र त्यो राजकुलो सप्तपाताल पोखरीमा आइसकेपछि त्यहाँबाट पानी चाहिँ राजकुलोको डिस्ट्रिब्युसन हुन्थ्यो र त्यो मध्ये एउटा कुलो चाहिँ खर्र यहाँबाट आएर चाहिँ यही पोखरीमा जोडिन्थ्यो अरे। तर मलाई त थाहा छैन, हाम्रो अलि बुढापाकाहरूको भनाइअनुसार एउटा कुलो ल्याएर चाहिँ यहाँ जोडिन्थ्यो। त्यसले चाहिँ मतलब यो पोखरीलाई चाहिँ सिन्चित गर्थ्यो, यो पोखरीमा चाहिँ पानी भरण गर्नको निमित्त त्यो राजकुलोले चाहिँ काम गरेको थियो। तर अब 27 सालको 26-27 सालमा जब चक्रपथ बनाइयो, त्यो बनाउँदाखेरि हाम्रो दक्षिणतर्फको राजकुलो सबै मासियो। तसर्थ अहिले हामीले चाहिँ तेस्रो प्रोजेक्टमा चाहिँ त्यो 14.2 किलोमिटर दक्षिणतर्फबाट राजकुलो ल्याउनको निमित्त हामीले अध्ययन गरिसकेका छौँ। अध्ययनबाट चाहिँ ल्याउन सकिन्छ भन्ने निष्कर्ष निस्केको छ र बाटो खन्नुपर्ने कारणले चाहिँ हामीले सडक विभागसँग अनुमति माग्दै गर्दा अलिकति उहाँहरूले चाहिँ अनुमति दिन ढिला गर्नुभयो र हालसालै उहाँले चाहिँ अनुमति दिनुभयो। तसर्थ अब हामी यो काम सुरु गर्न जाँदैछौँ। र राजकुलो आइसकेपछिको अवस्थामा त्यहाँ पानी भरिन्छ। त्यो पानी भरिसकेपछि हामीले अर्को एउटा प्रोजेक्ट बनाउला, जसबाट चाहिँ त्यो पानी चाहिँ एउटा कुलो बनाएर ल्याएर चाहिँ हामी यहाँ सदर चिडियाखानाभित्रको पोखरीमा चाहिँ पानी झार्ने भन्ने चाहिँ हाम्रो अलिकति अप्टिमिस्टिक प्रोजेक्ट छ, गर्छौँ भन्ने चाहिँ हाम्रो धारणा हो। अब देखा जाए, प्रयास गर्दाखेरि सफल पनि हुनसक्छ, असफल पनि हुनसक्छ, तर सफल हुने सम्भावना चाहिँ धेरै नै छ। यो चाहिँ मैले महानगरले लिएको थप प्रोजेक्टको एउटा प्रोजेक्टको जानकारी मैले यहाँहरूलाई गराएँ। अब अन्य कुराको सन्दर्भमा हामीले एडप्ट एन एनिमल अन्तर्गत एउटा महाराजा नाम गरेको बाघलाई हामीले खाना खुवाउनुको निमित्त हामीले महानगरपालिकाको तर्फबाट वार्षिक रूपमा बजेटको विनियोजन गर्दै आइरहेका छौँ। र त्यही सन्दर्भमा अस्ति गत वर्ष दिएको पैसाको चाहिँ अस्ति चैत्रको 5 गते म्याद सिद्धिएको रहेछ, तर आज चाहिँ अब वैशाखको 6-7 गते हुन गयो, एक महिना जति ढिला भयो। बाघ चाहिँ भोकै बसेको चाहिँ छैन होला है। तसर्थ अब अर्को वर्षमा चाहिँ म्याद सिद्धिएकै दिन अथवा त्योभन्दा अगाडि नै यसलाई फेरि हामी रिन्यू गर्न चाहन्छौँ भन्ने कुरा पनि मैले अनुरोध गरेँ। अब बाघकै कुरा निस्केको सन्दर्भमा चाहिँ यहाँहरूलाई एउटा सानो, हुन त यहाँहरूले देखिसक्नुभयो होला, पहिला हामी सानो सानो छँदाखेरि यो जावलाखेलमा आउँदाखेरि चाहिँ त्यो हाम्रो भक्तराज राजकर्णिकार उहाँ हलवाई पसल, उहाँको अगाडि चाहिँ दुईटा बाघको चाहिँ स्तम्भ थियो। त्यो चाहिँ पछि राजा वीरेन्द्रको राज्याभिषेकको टाइममा चाहिँ त्यो हटाइयो क्यारे। र अहिले हामीले चाहिँ यहाँको स्थानीयहरूको अनुरोधमा हामीले त्यो पुनः पनि त्यस्तै प्रकृतिको दुईटा बाघको चाहिँ हामीले टाइगर गेट नाम दिएर टाइगर पनि राखिसक्यौँ, सबै भइसक्यो। तर त्यहाँ चाहिँ अहिले जुन यो तारको मुठाहरू छ, त्यो तारको मुठा अगाडि त्यो बाघ चाहिँ पातलो देखिने रहेछ, दुब्लो देखिने रहेछ। तसर्थ अब हामी त्यो तार चाहिँ काटिदिन्छौँ र त्यसपछि त्यो चाहिँ बाघको मूर्तिहरू चाहिँ हामी उद्घाटन गर्छौँ भन्ने कुरा पनि यहाँहरूलाई मैले जानकारी गराएँ। जसले गर्दाखेरि जावलाखेलमा छिर्दाखेरि पहिला टाइगर गेट भएर छिर्नुपर्ने हुन्छ। बस यति नै कुरा मैले यहाँहरू समक्ष निवेदन गरेँ। र नेपाल सरकारले यो सदर चिडियाखानालाई हाम्रो सूर्यविनायकमा सार्ने भन्ने आजभन्दा कमसेकम भयो होला 40 वर्ष भयो होला कुरा गरेकोमा त्यो ढिला हुन गइरहेछ। नेपालमा चाहिँ कुनै पनि योजना सञ्चालन गर्दाखेरि ढिला हुन्छ, तर यो चाहिँ एकदमै ढिला होस् र अन्तमा हुँदै नहोस् भन्ने चाहिँ मेरो मनसाय हो। र कदम कदाचित यो चिडियाघर चाहिँ सूर्यविनायकमा यहाँ सबै यहाँको चाहिँ लगेर उता सार्ने भन्यो भने ललितपुर महानगरपालिकाको सबै जनताले त्यसको चाहिँ धुमधामका साथ विरोध गर्छ र यो चाहिँ सार्न दिँदैन भन्ने कुरा पनि आजकै यो समारोहमा मैले महानगरको जनताहरूको अभिप्राय मैले व्यक्त गरेँ भन्ने कुरा पनि यहाँहरू समक्ष राख्दै आजको यो कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिलाई हार्दिक साधुवाद व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद, नमस्कार, जो जो।
यो सदर चिडियाखानाको प्राङ्गणमा।
केटा।